ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। दर्शकवृन्द नमस्कार, म हुँ ज्योतिषी एवं वास्तुविद रविन्द्र पराजुली। वास्तुविचार कार्यक्रमको आजको श्रृङ्खलामा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि म त्यस्तो वास्तु विषयक महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा बेडरुमको व्यवस्थापन अर्थात् सुत्ने कोठा कसरी मिलाउन सकिन्छ भन्ने जानकारी लिएर उपस्थित भइसकेको छु। यहाँले त्यसको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो बेडरुमको व्यवस्थापन गर्न सक्नुहुनेछ। आउनुहोस्, वास्तु घरको वास्तुशास्त्रले मानिसको दिमागमा र आत्मामा पनि ठूलो प्रभाव पार्ने गर्दछ। वास्तुशास्त्र अर्थात् ज्योतिषशास्त्र र आयुर्वेदभन्दा पछाडिको महत्त्वपूर्ण विधा भनेको वास्तुशास्त्र हो। वास्तुशास्त्र कुनै अन्धविश्वास होइन। वास्तुशास्त्रको पछाडि एकदम प्रत्यक्ष वैज्ञानिक महत्त्व र वैज्ञानिक प्रमाणहरू रहेका छन्। वास्तुशास्त्र 64 कलाहरूमध्येको वास्तुकला एक महत्त्वपूर्ण कला हो। मानिसको जीवनमा पुरुषार्थ चतुष्टय यानि कि धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थ सिद्धिका लागि एउटा घर निर्माण नै त्यस्तो महत्त्वपूर्ण अङ्ग हो, महत्त्वपूर्ण एउटा सिद्धान्त हो, जसको वास्तुशास्त्र अनुसार बनेको घरमा बसेर पुरुषार्थ चतुष्टय सिद्धि गर्न सक्छ। यानि कि धर्म, अर्थ, काम, मोक्ष, भौतिक सुख सुविधा र आनन्द भित्र्याउन सक्छ। त्यसकारणले पनि वास्तुशास्त्र एक महत्त्वपूर्ण अङ्ग हो। त्यसमा पनि घरमुली भनेको घरको सर्वस्व अङ्ग हो। घरमुली सुत्ने कोठा व्यवस्थित बनाउन सकिएन भने उसले जीवनमा उन्नति प्रगति गर्न सक्दैन। घरमुलीको स्वास्थ्यमा धेरै प्रकारका असरहरू देखिन सक्छन्। त्यसकारणले हामीहरूले विचार गर्नुपर्ने कुरा यो हो कि दर्शकवृन्द, घरमुलीको बेडरुमलाई यानि कि उहाँको सुत्ने कोठालाई व्यवस्थित ढङ्गले मिलाउँ। घरमुलीको बेडरुम कता बनाउने त? घरमुलीको सुत्ने कोठाको व्यवस्थापन गर्दाखेरि दक्षिण र पश्चिमको कोणमा बनाउनुपर्छ। यसको पछाडि वैज्ञानिक महत्त्व पनि रहेको छ। दक्षिण र पश्चिम कोण यानि कि नैऋत्य कोण भनेको पृथ्वी तत्त्वको स्थान हो। पृथ्वी स्थान यानि कि धीर धारणा बती मेधा, जहाँ चाहिँ धैर्यता र धीर स्थिरता प्राप्ति गर्नका लागि, आनन्द प्राप्ति गर्नका लागि घरमुलीले नैऋत्य कोणमा शयन गर्नुपर्छ। नैऋत्य कोणमा शयन गर्नाले घरमुलीलाई अत्यन्त राम्रो फाइदा हुन्छ। नैऋत्य कोणमा शयन गर्ने व्यक्तिहरू त्यो घरमा आफ्नो आधिपत्यता जमाउने र घरमा घरमुलीको कुराहरू लागू हुने र घरमा केही कुराहरू सल्लाह पर्दा घरमुलीको चाहिँ स्थान उच्च रहने गर्दछ। यसकारणले पनि नैऋत्य कोण नै घरमुलीलाई सुत्ने कोठाको लागि उत्तम स्थान हो। आउनुहोस् अब कोठाभित्र प्रवेश गरौँ। घरमुली सुत्ने कोठामा जहिले पनि बेडको स्थापना गर्दा, बेड राख्दा जहिले पनि दक्षिण दिशाको वालमा टस्याएर राख्नुहोला। र सिरानीको कुरा गर्नुपर्छ हामीहरूले। दक्षिणतिर सिरानी गरेर सुत्दाखेरि धनम आयुष्य दक्षिणे, दक्षिणतिर सिरानी गरेर सुत्ने गर्नुहोला, जसद्वारा धनको वृद्धि र आयुको वृद्धि हुने गर्दछ। यदि दक्षिणतिर सिरानी गरेर सुत्न नमिलेको कोठामा, किन हामीहरू सीमित जग्गा जमिनमा छौँ, काठमाडौँको सीमित जग्गा जमिन लिएर हामीले घर बनाउनु परेको हुनसक्छ। त्यो अवस्थामा हामीले दक्षिण सिरानी बनाउन मिलेन भने हामीहरूले पूर्वतिर सिरानी पनि गर्न सक्छौँ। प्राक्शिरा शयने विद्या, पूर्वतिर सिरानी गरेर सुत्नाले विद्या ज्ञान प्राप्ति हुन्छ। आउनुहोस्, त्यस्तै गरी आफ्नो सुत्ने कोठामा विभिन्न चिजहरू राख्ने गर्छौँ हामीहरू, जस्तै दराज राख्छौँ, टिभी राख्छौँ, अन्य चिजहरू राख्दा त्यसको व्यवस्थापन कसरी गर्ने त? जहिले पनि दराजको स्थापनाको लागि हामीहरूले ध्यान दिनुपर्ने कुरा दर्शकवृन्द, पश्चिमतिर र दक्षिणतिर दराजहरूलाई राख्ने गरौँ, किनभने भारी चिजहरू जहिले पनि हामीहरूले कोठाको दक्षिणतिर स्थापना गर्नुपर्छ। उत्तरतिर तपाईहरुले आफ्नो दराज राख्ने गर्नुभएको छ भने यस्तो गल्ती झुकेर पनि नगर्नुहोला। उत्तरतिर दराज राख्नाले यानि कि उत्तरतिर भारी चिजहरूको स्थापनाले गर्दा घरमा सुख शान्ति त हुँदैन नै, त्यस्तै धनको अभाव रहिरहन्छ। पूर्वतिरको भागलाई खाली राख्यो भने राम्रो हुन्छ। पूर्वतिरको भाग खाली राख्न सक्यो भने श्रीमान श्रीमती बीच माया ममता पनि वृद्धि हुन्छ, सन्तान सुख पनि वृद्धि हुन्छ। त्यस्तै गरी तपाईले आफ्नो सुत्ने कोठामा यानि कि बेडरुममा टिभीहरू राख्नु भएको छ भने, राख्नुपर्ने बाध्यता यहाँलाई छ भने पूर्व दक्षिण कोणमा टिभीको स्थापना गर्नुहोला, अथवा त्यो मिल्दैन भने दक्षिणपट्टि वालमा टिभीलाई राख्न सक्नुहुन्छ। त्यस्तै आइरन आदि लगाउने कामहरू गर्नुपर्छ बेडरुममा नै भनेदेखि त्यही आग्नेय अग्निकोणलाई राख्नुहोला। अग्निकोणमा स्थापना गर्नुभयो भने ती कुराहरू राम्रो देखिन्छन् र वास्तुशास्त्र अनुसारले ती कुराहरू राम्रा हुन्छन्। यदि तपाईँको सुत्ने कोठामा बिम छ भने त्यो बिमको दोष निवारण गर्नुहोला। बिम मुनि सुत्नाले विभिन्न प्रकारका रोग व्याधिहरू देखा पर्दछन्। बिम अर्थात् जसरी बिमले चाहिँ घरको बोझलाई थामेको हुन्छ, त्यो बिम शरीरको जुन अङ्गमा सुत्दाखेरि पर्छ त्यही अङ्गमा पीडा हुने गर्दछ। टाउको माथि बिम पर्यो भने टाउकोका विभिन्न समस्याहरू, विभिन्न शल्यक्रिया यानि कि अपरेसनहरू, त्यस्तै गरी त्यो शरीरमा जिउमा पर्छ भने जिउका विभिन्न विषम परिस्थितिहरू, गडामा पर्छ भने बाथ आदिको समस्याहरू निम्त्याउन सक्छन्। त्यसकारणले बिममुनि सुत्नु भनेको हानिकारक हुन्छ। त्यसका लागि दोष निवारण छ। दोष निवारणका उपायहरू हेर्नलाई हाम्रा अन्य युट्युबका भिडियोहरूमा बिमको प्रयोगको बारेमा हामीहरूले छुट्टै श्रृङ्खला यहाँहरूलाई पस्किसकेका छौँ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँ नवगृहस्थी हुनुहुन्छ यानि कि नवविवाहित हुनुहुन्छ अथवा दाम्पत्य गृहस्थी जीवनमा प्रवेश गरिसक्नु भएको छ भने तपाईँको सुत्ने कोठामा भगवानको मूर्ति, भगवानका प्रतिमाहरू, भगवानका पोस्टरहरू र त्यस्ता चिजहरू स्थापना नगर्नुहोला। गृहस्थीहरू सुत्ने कोठामा भगवानको मूर्ति अर्थात् प्राण प्रतिष्ठा गरेको मूर्तिहरू राख्नु हुँदैन। यो कुरालाई ध्यान दिनुहोला। यदि राखियो भने के हुन्छ भन्दा राखियो भने विभिन्न सन्तान नाश आदिका फलहरू पनि वास्तुशास्त्रीहरूले र वास्तुशास्त्रमा वर्णन गरिएको छ। तपाईँको बेडरुमबाट उठ्ने बित्तिकै बेडरुमबाट देखिने गरी ठुलो ऐनाको पनि स्थापना नगर्नुहोला। ऐनाको स्थापनाले श्रीमान श्रीमतीबीच मत भिन्नताहरू प्राप्त हुन्छन्। मन नमिल्ने, विचार नमिल्ने कारणले गर्दा श्रीमान श्रीमतीबीच झै झगडाको वातावरण पनि बन्दछ। त्यस्तै गरी दर्शकवृन्द, यदि भारी चिजहरू, अत्यन्त गह्रौँ चिजहरू छन् भने, सजाव सोकेसका र्याकहरू छन् भने तिनीहरूलाई यहाँले दक्षिणतिर स्थापना गर्नुहोला। कोठाको प्रवेशद्वार बनाउँदा जहिले पनि पूर्वतिरबाट प्रवेश गर्ने बनाउनु भयो भने उत्तम हुन्छ। त्यस्तै गरी उत्तर पूर्व दुवैतिर प्रवेशद्वार बनाउनु भयो भने तपाईँको कोठा अझै सुस्वास्थ्य दीर्घायुले युक्त हुन्छ र इनर्जीले युक्त हुन्छ। घर र त्यस्तो कोठामा सुत्ने घरमुली पनि के हुन्छ त एकदम स्वस्थ बन्न सक्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँको बेडरुम यानि कि सुत्ने कोठामा उत्तर र पश्चिम सिरानी गरेर कहिले पनि नसुत्नुहोला। हानि मृत्यु रथोत्तरे पश्चिमतिर सिरानी गरेर सुत्नाले विभिन्न प्रकारका चिन्ता शङ्काहरू, त्यस्तै गरी झन्झट झमेला मुद्दा मामिलाका योगहरू बन्दछन् भने उत्तरतिर सिरानी गर्न सुत्नाले ठुलो क्षति मिल्दछ। अर्थात् उत्तरतिर सिरानी गरेर कहिले पनि सुत्नु हुँदैन। तपाईँको बाबु नानीलाई पढ्ने विद्यार्थीहरूलाई सुत्ताउँदाखेरि पूर्वतिर सिरानी गरेर सुताइदिनु होला भने गृहस्थीहरू जहिले पनि दक्षिण सिरानी गरेर सुत्नुभयो भने यहाँको लागि राम्रो हुन्छ। श्रीमान र श्रीमती एउटै रुममा सुत्नुहुन्छ, एउटै बेडमा सुत्दाखेरि विशेष ख्याल गरिदिनु होला। यहाँले श्रीमानको श्रीमती जहिले पनि देब्रेतिर शयन गर्नुहोला। श्रीमानको श्रीमती दाहिनेतिर शयन गर्नुभयो भने श्रीमान श्रीमती बीच पनि विचार मिल्दैनन्, झै झगडा हुन्छन्। यानि कि श्रीमतीले श्रीमानलाई पेल्ने र उहाँको कुरालाई व्यवस्था गर्ने लगायतका समस्याहरू निम्तिन्छन्। त्यसकारणले माया, ममता र सुख सौभाग्य वृद्धिका लागि जहिले पनि श्रीमानको श्रीमती देब्रेतिर शयन गर्नुहोला, राम्रो हुन्छ। यी त भए सामान्य कुराहरू। त्यस्तै हामीहरू मोबाइल चार्ज गर्छौँ, मोबाइल प्रयोग गर्छौँ, सुत्ने बेला मोबाइल सिरानीमा राख्छौँ, यस्तो गल्तीहरू कहिले पनि नगर्नुहोला। सुत्ने बेला मोबाइलको सिरानीमा मोबाइल राख्नाले सुत्नाले मोबाइलको भाइब्रेसनले गर्दा हाम्रा हार्टका समस्याहरू, हार्ट एट्याक आदि जस्ता प्रब्लमहरू निर्माण हुन्छन्। त्यसकारणले मोबाइललाई पर राखेर शयन गर्ने गर्नुहोला। दर्शकवृन्द, यो सामान्य जानकारी हो यहाँको लागि। अझै घर निर्माण गर्दै हुनुहुन्छ, घरको वास्तु मिलाउन चाहनुहुन्छ र घरको वास्तु मिलाउँदा विभिन्न प्रकारका सङ्कटहरू आइपरेका छन् भने यहाँहरूले हामीहरूलाई प्रत्यक्ष सम्पर्क गरेर अथवा हामीहरूको कार्यालयमा आएर पनि भेट्न सक्नुहुन्छ। यो कार्यक्रम, यो भिडियो यहाँलाई कस्तो लाग्यो? अवश्य पनि यहाँले राम्रा नराम्रा प्रतिक्रियाहरू हामीलाई पठाउन नबिर्सनुहोला। यदि हामीहरूसँग प्रत्यक्ष रूपमा भेटेर सल्लाह, सुझाव र जिज्ञासा लिन चाहनुहुन्छ भने त्यस्तै ज्योतिष एवं वास्तुशास्त्रका पुराण वाचन र योग्य अनुष्ठान योग्य विद्वान ब्राह्मणहरूद्वारा गराउन चाहनुहुन्छ भने हाम्रो कार्यालय रहेको छ चाबेल गणेशस्थानको पूर्वपट्टि दिग्दर्शन ज्योतिष केन्द्र अर्थात् दिग्दर्शन ज्योतिष तथा कर्मकाण्ड प्रशिक्षण केन्द्र। त्यहाँबाट हामीहरूले यहाँलाई वास्तु परामर्श, ज्योतिषीय परामर्शहरू गर्ने गरेका छौँ। यो कार्यक्रम भिडियो यहाँलाई मन पर्यो भने अवश्य सेयर गरेर आफन्तजनलाई पनि सहयोग ज्ञान बाँड्नु हुन अनुरोध गर्दछु र प्रत्यक्ष टेलिफोन स्क्रिनमा दिएको नम्बरमा फोन गरेर पनि हामीहरूसँग परामर्श लिन सक्नुहुन्छ। प्रत्येक दिनको 3 बजेपछि मात्रै यहाँले सम्पर्क गर्नुहोला। यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु होला भन्दै यहाँहरूको घरमा वास्तु देवताको शुभ आशीर्वाद प्राप्त रहोस्। आजको दिन यहाँहरू माझबाट म बिदा चाहन्छु। हस्त यहाँहरू सबैको दिन शुभमय मङ्गलमय व्यतीत होस्। हस्त नमस्कार।